खाना पाक्यो? ए ल, खाना खाने खाना खानु अनि नाच्ने नाच्नु, के गर्ने हो? नाच्ने चाहिँ यहाँ हो नाच्ने। अब त्यो एकछिन मारौँ, त्यो मासलाई नाच्नु। ल ल, हामी नाच्छौँ कि छुटिहाल्छौँ? होइन छुटिहालौँ कि भनेर, होइन बिजी छौँ कि भनेर, होइन घरको चिन्ता हुन्छ कि भनेर। ए हुँदैन? ल ठिक छ, ल यहाँ सबैजना नाच्नु है, यसमा सबै सिजन पनि साकेलाकै छ नि त।
ल सरले ढोग्नु।
पिसाको गोलो घर बनाउने मेयर साहबको अब प्रगति होस्, उन्नति होस्।
हजुर,
यत्रो काम कसैले गर्दैन, यो हर्कले मात्रै कसरी सम्भव हो? यत्रो काम कसैले गर्दैन, हर्कले मात्रै कसरी सम्भव हो?
काम गर्नु यो किन साह्रो छ काम गर्नु साह्रो छ।
यो यस्तो हो, यस्तो आइडिया हुनु पऱ्यो नि त। यो आइडिया नभए यस्तो अब यहाँ कति मेयर भए होइन, कति मेयरले यो सोचेन।
पानी लिएर आउनु भएछ आज हाम्रो सर।
जनताले हर्क साम्पाङले गर्ने रहेछन् भन्छन्। यो एउटा यस्तै यस्तै मान्छे चाहिन्छ, बालेन शाह जस्तो मान्छे चाहिन्छ, जोस जाँगर दिने मान्छेको स्रोत हुनुभएको छ हर्क साम्पाङ।
हर्कसँग।
ल ल चेलीबेटीहरू कता गोडा ढोगौँ।
ल
ल धनबहादुरदेखि मनोज महाङदेखि अहिले हर्क साम्पाङले यस्तो घर।
हो,
तारा सुब्बाको काम हेर्नै पाउनु पाइएन त, गर्नुहुन्छ होला उहाँले।
तारा
होइन
तारा सुब्बा त हेर्नै पाइएन नि त, काम गरेको हेर्न पाइयो त?
पाइएन।
पाइएन नि।
हो हो
सुब्बाले के गर्न थाल्नु भएको थियो, सन्चो भएन उहाँलाई।
त्यही त, 6 महिना त उहाँले 6 महिनामा कार्यकाल खान पाएन।
होइन, हो हो
गर्ने खालकै मान्छे हो उहाँ पनि, उहाँ तारा सुब्बा काका पनि गर्ने खालकै हो। हर्कले नै गर्नुभएको छ, मान्नुपर्छ, गर्नुभएकोलाई गरेकै भन्नुपर्छ।
हो हो।
गरी खाने
मान्छेको घर त जान्छ भने मेरो त घर त गएन।
भनेपछि यहाँ उठाउने भन्ने त्यस्तो हल्ला थियो र पहिले उठाउने डरसरी थियो भन्नुभयो।
होइन, थियो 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 पूर्व मेयर निवर्तमान मेयरहरूले भनेको थियो त पल्लो रोडलाई चाहिँ यथार्थ राखेर यो चाहिँ उठाउने भनेर भनिराख्दा मेयरले हर्क साम्पाङले चुनावी एजेन्डामा भन्नुभयो भानुचोकको अन्तिम कोन सभामा, जसले मलाई भोट दिएर त्यो ठाउँमा पुर्याउनुहुन्छ भने बसेकोलाई म उठाउँदिनँ, अब नयाँ बस्ने आउनेलाई म दिन्न बस्नु, किन सरकारी जग्गा हो भनेर भन्नुभएको थियो।
अब उठाउने त भन्दै थियो त नि हामीलाई, पल्लो रोड र एकै ठाउँ बनाउने भन्थे। अनि हामी डर चिन्तितमा थियौँ हामी क्या। हजुर। अब बस्नु दिन्न, अब सिक्किमवासी बस्ने जति बसिहाल्नु भयो, त्यही भन्नुभयो। अनि।
कतिपयले त होइन यस्तो खालको भएन, यो खालको काम गराई भन्छन् नि
त्यो त अब सबैले एक्लो बृहस्पति झुटो पनि भन्छन् है। बृहस्पतिलाई एक्लै हिँडो भने अरू सबै कुर्सीमा बस्ने, कताबाट पैसा खान पाइन्छ खाने, कताबाट कर्मचारीलाई घुस खुवाउनु सिकाइन्छ सिकाइने, त्यस्तो संस्कार बसेको यो हाम्रो समाजमा। अब त्यो खुरुखुरु ढुङ्गा बोक्न जानेलाई के देखे त भन्दाखेरि नौलो देखे, नचिनेर हो, पछि चिनेपछि 5 वर्ष कति पुरो बाँकी नै छ, अझै 2 वर्ष होला, त्यो 5 वर्षभित्र ए हो रहेछ भनेर चिनिसक्छन्। अब सहरमा पनि त त्यही भइरहेछ, बालेन शाहलाई चिन्दै लगे, चिन्दै लगेपछि ए यस्तो मान्छे त चाहिँदैन रहेछ। अब राजेन्द्र लिङ्गदेनलाई चिन्दै लगे अहिले, ज्ञानेन्द्र शाहीलाई चिन्दै लगे, यस्तो मान्छे त चाहियो नि त, नभए त सक्छन् देश, देश सकिन्छ। डाँडो डाँडो 90 वर्षलाई बेचेपछि अनि ए सक्दैनन् यिनीहरूले, त्यसै सक्नेहरूलाई रोक्नु पऱ्यो नि त। हाम्रो भूमिको हामीलाई माया छ भने हर्क साम्पाङ जस्तो बालेन शाह जस्तो मान्छे चाहिएको छ, हामीलाई 100 जना चाहिएको छ। 100 जना भयो भने यो देश एकदम सुन्दर ग्रिस जस्तो हुन्छ। भन्दाखेरि राम्रो काम गर्ने खुट्टा तान्नेहरूले भने हुन्थ्यो। तपाईँको प्रश्नको जवाब, खुट्टा तान्नेहरूले के के भन्छन् त्यतापट्टि हामी जानु हुँदैन। घर पछाडि जेसकै भन्नुहोस्, अगाडि आएर भन्न सक्दैन। होस्,
चिया गफमा बजारतिर होइन।
घर पछाडि जे भने नि भन्ला नि, तर हर्क साम्पाङको अगाडि तिमीले यस्तो काम गर्यौ भनेर कसैले भन्छ त? भित्रभित्र उसलाई लागिरहेछ काम त ठिकै गरिरहेछ नि त, त्यो कुरा। शिक्षक प्राध्यापक चाहिँ भएँ, बडो हुँदै जाँदा उनीहरूले चाहिँ अब त्यो पार्टीमा जो लागेका छन् लित्ती कसेर उनीहरूले आलोचना गर्छन्। त्यो बाहेक सर्वसाधारण टिचर अहिले धेरै हुनुहुन्छ, उहाँहरूले त प्रशंसा गर्नुहुन्छ नि, हर्क साम्पाङ राइट भन्नुहुन्छ।
पार्टीमा लाग्ने प्राध्यापकहरू नि अब
सङ्गठनमा लागेका प्राध्यापकहरू जो छन्, जुन एकदम उनीहरू त्यो पार्टीको फाइदै उठाइरहेछन्, खाइरहेछन् है, चारो भेटिरहेछन्, उनीहरूले चाहिँ केही भन्लान्, त्यो पनि घर पछाडि, घर अगाडि होइन।
84मा अब दलहरू एकातिर यता स्वतन्त्र एकतिर हुने सम्भावना देखिन्छ।
84 पुग्दै पुग्दैन, 84 नपुग्दै यो घुस खाएको, यो डाँडो बेचेको, खोलो बेचेको, 9-9 किलो सुन खाएको
अन्त राजा चाहिँ हाम्रो मेयर साहबलाई बनाउँदा चाहिँ कस्तो हुन्छ होला हौ?
राजै बनाउन
सुरुमा मन्त्री बनाऊँ न त त्यसो भएदेखि।
मन्त्री त
मेयर साहबलाई सुरुमा चाहिँ मन्त्री बनाइदिउँ होइन देशको।
अबको चुनावमा मन्त्री त पक्का पक्की हो, उहाँ पक्का पक्की हो, निर्माण मन्त्री पक्का पक्की हो अबको चुनावमा।
हो त्यही त।
लु प्राध्यापक सर हुनुहुन्छ उहाँ चाहिँ, उहाँ तपाईँको भनाइ चाहिँ मेयर साम्पाङलाई नै राजा बनाउनु पर्यो भन्ने रहेछ।
राजा बनाइदिउँ भन्ने हामी
लु अब यता
भारी
नौलो बस्तीवासीको भयो।
सरको कुरो पनि अब
यस्तो र उमेरले दिएको छ त अब हर्क साम्पाङलाई राजा हुन
बेला यो होइन, समय आएको छैन भन्न खोज्नुभयो।
समय आएको छैन।
ल सर धन्यवाद विचारको लागि।
ल ल, मेरो पनि तपाईँलाई धन्यवाद छ। शुभ नाम के हो?
हजुर
मैले त सोधिनँ हौ।
मेरो शेखर योगी भन्छ सर।
ए ल, नाम त एक मान्छे चाहिँ आज देखिया हो।
हजुर हवस् हवस्
ल योगीजी, मलाई तपाईँले मौका दिनुभयो, धन्यवाद।
ल
हो ल।
बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल
नै हामीलाई बस्ने बास चाहिएको छ, जेसुकै हामी उतै दिने हो भनेर दिएकै हो।
अपन सभामा अन्तिम
जे होस् हाम्रो मेयर साहबले बसेका जनतालाई नउठाम भनेर चाहिँ यो त्यसको लागि अब चाहिँ हटो, अब उड्छ है यो 14 घर।
हजुर भनेपछि त्यो डर चाहिँ पहिलेदेखि नै थियो, हटो सूचना दिएका थिए।
सानो तान्दै ल्याऊ।
सुन्नुहोस् न, अब 5 वर्ष उहाँले फेरि कार्यकाल सम्हाल्नुभयो भने उहाँको विरोधी सबै साइड लागिसकेको छ, कोही माटोभित्र पसिसकेको हुन्छ, कोही आगोभित्र पसिसकेको हुन्छ। अनि नयाँ युवाहरूले चाहिँ मजाले सम्हालेर गएको हुन्छ क्या,
अब यो चाहिँ धराने जनताले बुझ्नु पर्यो। मासु र भात चाहिँ लाम लागेर खाने दलको अब उहाँहरूले के अरे खाने, तर वडा अध्यक्ष वडा सदस्य सहितको टिम जितायो भने केही न केही धरानमा पक्कै यो श्रम चाहिँ झन् बढेर जान्छ।
काम छैन अब।
कसरी व्यवस्थापन गरिराख्नु भएको छ आज दिदी लु भनिदिनु अब यो सबै डिटेलमा। पानी लिएर आउनु भएछ आज हाम्रो सर। ल यो चाहिँ आज भएको सर, आज।
यो पास भएर जाने यो नाली हो नि, हेर्दै जाउँ न माथिसम्म।
हजुर माथिसम्म छ सर यहाँ।
ए त्यो माथि डल्लो क्या हो?
त्यो गोलो घर बहुभाषिक पाठशाला सर।
ल राम्रो बहुभाषिक पाठशाला बनाइदिनु।
अनि यो ड्रेन चाहिँ आज बनाएको क्या सर,
आज यति त्यत्रो।
यहाँदेखि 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 चाहिँ
ए माथि कहाँदेखि आयो? माथिदेखि आयो?
माथि यो गोलो घरदेखि अलिकति मासतिरदेखि।
ए माथि सांस्कृतिक पार्क हेरेँ मैले, फुस्रेको त्यो उताभित्र कस्तो भव्य, कहाँ कसरी भारी बोक्थे हाम्रो दाजुभाइले, कसरी के डोको बोक्थे, कसरी तोकमा लाउँथे, कसरी खोलालाई तलबाट जाऊ तिमी भनेर पुल बनाइदिनु भएको छ।
हजुर हजुर हो हो
अनि पुल मुनि खोलो, त्यो हामी झोला बोकेर हिँड्थ्यौँ, त्यो स्कुल पढ्न कलेज पढ्न आउँदा त्यो खोलो हामीले पुरै बालुवा सम्झेको, अहिले त पार्क पो भइराखेको।
हो हो
ल यस्तो ठुलो राम्रो दृष्टि भएको मान्छे अहिले मेयर हुनुभएको रहेछ है। दृष्टि बिना त हुँदैन, हो कि होइन?
हो हो हो
त्यस्तो सांस्कृतिक पार्क बनाउने दृष्टि त केही न केही छ नि त मान्छेसँग।
छ छ
त्यसैले यो पनि यो बहुभाषिक पाठशाला भन्नु तपाईँले, यो कस्तो गजबको कुरा आयो।
हो।
यसमा चाहिँ के के पढाइ हुन्छ त अब?
यो भाषा तामाङ, राई, लिम्बू, गुरुङ, छेत्री, बाहुन सबै खालको
तामाङ, गुरुङ, राई, लिम्बू, सबै खालको भाषा पढाइ हुन्छ। अनि यसमा नगरपालिकाले आर्थिक सहयोग गर्छ, गुरुजीहरूलाई पनि यसो दिनु पर्यो, खुवाउनु पर्यो।
गर्छ। अब तलब खुवाउनु पर्यो।
कति राख्छ सुरु भयो कि भएको छैन?
हो छैन नि सर, भर्खर यो बनिसकेको त्यस्तो छ सर। त्यो अब
त्यसलाई भित्रसम्म हेरेर आउँ कि त्यतिकै भयो?
हेर्न जाने सर? जाउँ जाउँ जाउँ
त्यो हेरेर आउँ न। यहाँ आइपुग्यो, मतलब केमा व्यस्त छु, केमा आएको बेला यो पाठशाला हेरौँ, सिसाकै होइन घर।
जाउँ जाउँ। हो सिसाको गोलो घर भन्छ अब बहुभाषिक पाठशाला।
पैसा त धेरै लाग्यो होला त हौ,
पैसा त लाग्यो नि सर, 2 करोड 65 लाख लगभग लाग्यो।
लागिसक्यो।
ल सरले ढोग्नु भयो।
मन्त्रीले घुसाए भनेको सुन्या हो करोड त।
खाए। हो हो
मन्त्रीले घुसाए बाहेक मैले त करोड सुनेको पनि छैन, देखेको पनि छैन।
हो
कसरी यत्रो 2 करोड कहाँबाट जुटाउनु भयो मेयर साहबले?
खै
गोलोघर विकासको कमिटीलाई बालाई झोक तल
हो हो
सिसाको गोलो घर बनाउने मेयर साहबको अब प्रगति होस्, उन्नति होस्।
झोक गर्नुहोस् तपाईँहरू।
यो खोल्ने होइन होला अहिले।
यो खोल्छ सर, खोल्छ।
ए हो,
लु त्यहाँबाट छिर्दा नि भयो सर।
भित्र हेर्न मिलेन अहिले उद्घाटन
होइन मिल्छ, तातो छ, तातो चाहिँ फेरि
होस्।
यहीँबाट ढोगेर सरले।
नाक नाक सुन्ने रहेछ, मेरो नाक खराब छ।
हो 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 हो
जम्मै सिसा हो नि,
यो जम्मै सिसा सर। हजुर
यत्रो काम कसैले गर्दैन, यो हर्कले मात्रै कसरी सम्भव हो? यत्रो काम कसैले गर्दैन, हर्कले मात्रै कसरी सम्भव हो?
यो काम गर्नु, यो किन साह्रो छ काम गर्नु, साह्रो छ।
यो यस्तो हो, यस्तो आइडिया हुनु पऱ्यो नि त। यो आइडिया नभए यस्तो अब यहाँ कति मेयर भए होइन, कति मेयरले यो सोचेन नि।
युट्युबमा आउँछ है फेरि। ए हो,
ठिकै छ यहाँ, होइन ठिकै छ।
ए
ल हामी यताबाट घुरेर अब फर्कौँ।
फर्कौँ सर।
यो तलतिर के बनाएको हो?
यो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा स्मृति पार्क भन्ने पहिले नै बनेको सर यो।
ताराजी पनि ध्यानबहादुरदेखि नै राम्रो काम हुँदैछ।
हुँदैछ हुँदैछ।
ध्यानबहादुरले नगर नक्सा, स्वर्गीय ध्यानबहादुर राईले नगर नक्साको प्लानिङ गर्नुभयो।
60-40
अब त्यसपछि मलाई त
मनोज म्याङ्गो।
मनोज म्याङ्गोबाट पनि केही काम भयो। त्यो तलको जुन भानुचोकमा जुन भट्टीहरू थिए डाँडै डाँडा, के अरे एकदम पुरै कुरूप थियो यो सहर, त्यो पनि उहाँले नै बन्दुक थापेर हटाउनु भयो।
हो हो हो
बन्दुकको गोली आएको थापेर हटाउनु भयो उहाँले।
हो
मनोज म्याङ्बोको काम थियो। अब त्यसपछि अब धनबहादुरदेखि मनोज म्याङ्बोदेखि अहिले हर्क साम्पाङले यस्तो घर।
हो
तारा सुब्बाको काम हेर्नै पाउनु पाइएन त, गर्नुहुन्छ होला उहाँले।
त्यही छ त, तारा सुब्बाको नाम लिनु नि,
तारा
होइन
त्यही छ त बिचरा ऊ तारा सुब्बा।
तारा सुब्बा त हेर्नै पाइएन नि त, काम गरेको हेर्न पाइयो त?
पाइएन।
पाइएन नि।
हो हो
सुब्बाले के गर्न थाल्नु भएको थियो, सन्चो भएन उहाँलाई।
त्यही त, 6 महिना त उहाँले 6 महिना कार्यकाल खान पाएन।
होइन।
गर्ने खालकै मान्छे उहाँ पनि, उहाँ तारा सुब्बा कहाँ काम गर्ने खालकै हो।
हो हो
अर्कोले नै गर्नुभएको छ, मान्नुपर्छ, गर्नुभएकोले गरेकै भन्नुपर्छ।
हो हो।
तपाईँले हामीलाई चिन्नुहुन्छ त?
म चिन्छु नि, नाम चाहिँ जान्दिनँ, नाम जान्दिनँ।
कसरी चिन्छ मलाई?
महेन्द्र कलेज लगायत अन्य कलेजमा अध्यापन गराउनु भएका हाम्रा सर आउनु भएको छ।
खेमनाथ दाहाल हात्तीसारमा पहिले 18 वर्षमा
हजुर हजुर
4 वर्ष चाहिँ अध्ययन बिदा बसेँ।
हो
14 वर्ष हात्तीसार क्याम्पस, 3 वर्ष इन्जिनियरिङ क्याम्पस,
हो
14 3 17, 17 10 11 तल गर्दा 27 28, महेन्द्र कलेजमा गर्दाखेरि 28 वर्ष, अनि 4 वर्ष चाहिँ अध्ययन बिदा पिएचडी बिदा पाएर 55 56 57 58 4 वर्ष चाहिँ पिएचडी बिदामा बसेँ।
हो
त्यस विश्वविद्यालयले त्यस्तो सुविधा दिन्थ्यो, त्यस सुविधामा बसेँ।
हो हो। अस्ति के के कुरा नि सुन्यो सोह्रमा जुन भेला भइरहेको थियो सुरु
साम्पाङको कुरा राम्रो थियो, गर्दै हुनुहुन्थ्यो, तर म अलिकति उमेरले हो कि रोगले हो म काममा सरिक हुन सकेको छैन अझै पनि। उहाँ जे जे गर्नुहुन्छ उमेर छ उहाँको, मेरो छैन।
छैन।
त्यस कारण जहाँ श्रम छ, श्रमदान छ, त्यो कुरा चाहिँ मैले चाहिँ सुनेको हो। पानी ल्याएको, त्यो पानीको पाइप बोकेको, यी कुराहरू मैले देखेको, युट्युबमा हेरेको, फेसबुकमा हेरेको हो। तर अब म सहभागी हुन सकेका थिइनँ। अनि अस्ति नै म एकपटक माथि केटाकेटीले लगे त्यो सांस्कृतिक पार्क फुस्रेमा, त्यहाँ गएपछि त्यो खोलालाई त तपाईँ यहाँबाट हिँड्नुहोस् भनेर पुल हालिदिनु भएको, तपाईँ यहाँ यो यसरी डोको बोकेको त्यो मूर्ति बस्नुहोस् भनेको, तपाईँ यस्तो यो गरेको भयो, त्यो के के छन् त्यहाँ धेरै ठाउँमा, त्यो हेरेँ मैले।
हो
धेरै कुरा चाहिँ त्यो चाहिँ खेर गएको जमिनलाई उहाँले चाहिँ यसरी काममा लाउनु भएपछि यो एउटा सांस्कृतिक क्रान्ति हो, यो एउटा परिवर्तनको स्रोत हो हर्क साम्पाङ भन्ने मैले बुझेँ। अनि मलाई त्यहाँदेखि धेरै कुरा भेटौँ भेटौँ लागेको थियो, तर मैले के अब त्यो भेटौँ भन्दा उहाँ व्यस्त हुनुहुन्छ, व्यस्त समयलाई किन बिगारौँ भनेर म गएको थिइनँ। अस्ति आफ्नो टोलमा आउनुभयो, हाम्रो टोलमा आएर चाहिँ उहाँले ल को को के के बोल्छौ भन्दाखेरि मलाई पनि बोल्न दिए। ए तपाईँ बोल्नुहोस् दाजु भने, म चाहिँ त्यो सुरुङको बाउले दिएँ भनेपछि केही बोलेको थिएँ। त्यहाँदेखि मैले उहाँको फेस टु फेस कुरा हुँदैछ।
हो, अहिले चाहिँ पानी बोकेर आउनु।
पानी बोकेर आएँ। अहिले चाहिँ मैले श्रमदान गर्ने है मङ्गलबार भन्नुभयो उहाँले। श्रमदान गर्ने म चाहिँ त्यति खन्न गर्न सक्दिनँ, अलिकति मेरो शरीर पनि कमजोर भएको छ, त्यो डेङ्गु भएदेखि, नभए त म त्यतिको काम गर्न सक्थेँ। डेङ्गु भएदेखि चाहिँ मेरो शरीर कमजोर भएको छ, घुँडा पनि दुख्छन्। म चाहिँ अब के दान गरौँ भन्दा पानी लिएर आएँ, एक बोको पानी 12वटा बोतल, त्यति हो मैले दान श्रम गर्न सकेको। त्यहाँ उहाँले कहाँदेखि पाइपमा पानी ल्याउनु भयो, त्यहाँ त्यो बनाउनु भयो, कहीँ केही गर्न सकेका थिइनँ। नाम चाहिँ सुनिरहेको छु, भेटिरहेको छु, पर प्रत्यक्ष अप्रत्यक्ष अप्रत्यक्ष चाहिँ त्यो दिनदेखि नयाँ फेस टु फेस भएर म खेम दाहाल हुँ, महेन्द्र कलेजबाट रिटायर भएको भनेर भनेपछि हामी दोहोरो चिनजानमा छौँ। अब भेट भएर बोल्दाखेरि चिन्नुभयो भने छ, अब त उहाँको धेरैतिरको सम्पर्क हुनाले बिर्सनु पनि सक्नुहुन्छ, तर म त अब बिर्सन्न। फेसबुकबाट अनुहार चिनेपछि म चाहिँ बिर्सन्न।
कस्तो छ त यसो जनताले के भन्छन् उहाँको बारेमा, कस्तो छ उहाँ यसो तपाईँले बुझ्दाखेरि?
जनताले हर्क साम्पाङले गर्ने रहेछन् भन्छन्, यो एउटा यस्तै यस्तै मान्छे चाहिन्छ, बालेन शाह जस्तो मान्छे चाहिन्छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भन्छन्। यस्तो यसबाट चाहिँ विकास हुन्छ, केही न केही विकास हुन्छ, गर्ने हामीले नै हो, हाम्रो हातमा छ भन्ने खालको युवाहरूमा जोस जाँगर दिने मान्छेको स्रोत हुनुभएको छ हर्क साम्पाङ।
हर्कसम्म कतिपयले त होइन यस्तो खालको भएन, यो खालको काम गराई भन्छन् नि, त्यो अब धरानवासीले नै त्यो भनिराखेको अवस्था पनि छ।
त्यो त अब सबैले एक्लो बृहस्पति झुटो पनि भन्छन् है। बृहस्पतिलाई एक्लै हिँडो भने अरू सबै कुर्सीमा बस्ने, कताबाट पैसा खान पाइन्छ खाने, कताबाट कर्मचारीलाई घुस खुवाउनु सिकाइन्छ सिकाइने, त्यस्तो संस्कार बसेको यो हाम्रो समाजमा। अब त्यो खुरुखुरु ढुङ्गा बोक्न जानेलाई के देखे त भन्दाखेरि नौलो देखे, नचिनेर हो, पछि चिनेपछि 5 वर्ष कति पुरो बाँकी नै छ, अझै 2 वर्ष होला, त्यो 5 वर्षभित्र ए हो रहेछ भनेर चिनिसक्छन्। अब सहरमा पनि त त्यही भइरहेछ, बालेन शाहलाई चिन्दै लगे, चिन्दै लगेपछि ए यस्तो मान्छे त चाहिँदैन रहेछ। अब राजेन्द्र लिङ्गदेनलाई चिन्दै लगे अहिले, ज्ञानेन्द्र शाहीलाई चिन्दै लगे, घुस खानेहरूलाई उनीहरूले चाहिँ तिमीहरूले यहाँ खान खोज्दैछौ, यहाँ रोक है, तिमीहरूको आँखा कहाँ कहाँ लागेको छ, त्यो आँखा चाहिँ बन्द गर अथवा पछि हट भनेर थर्काउन सक्ने मान्छे चाहिएको थियो। यस्तो मान्छे त चाहियो नि त, नभए त सक्छन् देश, देश सकिन्छ। डाँडो डाँडो 90 वर्षलाई बेचेपछि अनि ए सक्दैनन् यिनीहरूले, त्यसै सक्नेहरूलाई रोक्नु पऱ्यो नि त। हाम्रो भूमिको हामीलाई माया छ भने हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो मान्छे चाहिएको छ, हामीलाई 100 जना चाहिएको छ। 100 जना भयो भने यो देश एकदम सुन्दर ग्रिस जस्तो हुन्छ, फ्रान्स जस्तो हुन्छ। यो देश चाहिँ एकदम ऊ त के रोकाइ छ, के छ त भन्दाखेरि राम्रो काम गर्ने खुट्टा तान्नेहरूले भने हुन्थ्यो। तपाईँको प्रश्नको जवाब, खुट्टा तान्नेहरूले के के भन्छन् त्यतापट्टि हामी जानु हुँदैन।
जे भएको काम छ त्यो चाहिँ
भएको कुरो जे हो साँचो कुरो बोल्नुपर्छ, कसैले केही गर्दैन। घर पछाडि जेसुकै भन्नुहोस्, अगाडि आएर भन्न सक्दैन। घर पछाडि गएर जेसुकै भन्नुहोस्,
चिया गफमा बजारतिर होइन।
घर पछाडि जे भने नि भन्ला नि, तर हर्क साम्पाङको अगाडि तिमीले यस्तो काम गर्यौ भनेर कसैले भन्छ त? भन्दैन त। किन भन्दैन? जय जय होस्।
त्यो भन्दैन त, अरू पछाडि मात्रै भन्ने हो।
पछाडि मात्रै भन्ने हो। तपाईँले को प्रश्न जे प्रश्न गर्नुभयो त्यो पछाडि मात्रै भन्ने हो, भित्रभित्र उसलाई लागिरहेछ काम त ठिकै गरिरहेछ नि त त्यो कुरा
बुझिराख्नु भएको छ सरले। अब चिया गफ भयो अन्यतिर त बुझिराख्नु भएको छ।
छ। मैले बुझेको छु, म त्यस्तो बौद्धिक त्यस्तो होइन, खुरखुर पढाएँ। हाम्रो समस्या थियो, आर्थिक समस्या थियो, घरमा पनि धेरै केटाकेटी थिए, जम्मै पढिरहेको थिए, कहीँ केही नगरी सुरु सुरु काममा गयो, कामबाट आएको तलबले खर्च गर्यो, केटाकेटीलाई पढायो। त्यसकारण यताउता मैले राजनीति पनि गरिनँ, खुरुखुरु काम गरेँ। त्यसकारण मलाई त्यो बौद्धिक बुद्धिजीवी यस्तो ठुलो त्यस्तो केही पद चाहिँदैन पनि, म छैन पनि। म सामान्य शिक्षक प्राध्यापक चाहिँ भएँ। बडो हुँदै जाँदा उनीहरूले चाहिँ अब त्यो पार्टीमा जो लागेका छन् लित्ती कसेर उनीहरूले आलोचना गर्छन्। त्यो बाहेक सर्वसाधारण टिचर अहिले धेरै हुनुहुन्छ, उहाँहरूले त प्रशंसा गर्नुहुन्छ नि, हर्क साम्पाङ राइट भन्नुहुन्छ।
पार्टीमा लाग्ने प्राध्यापकहरू नि अब एउटा एउटा सङ्गठन त होला, अब त्यो हिसाबले भन्नु खोज्नु भएको
त्यो सङ्गठनमा लागेका प्राध्यापकहरू जो छन्, जुन एकदम उनीहरू त्यो पार्टीको फाइदै उठाइरहेछन्, खाइरहेछन् है, चारो भेटिरहेछन्, उनीहरूले चाहिँ केही भन्लान्, त्यो पनि घर पछाडि, घर अगाडि होइन, आँखाको अगाडि परेर होइन, केही भन्नै सक्दैन। यस्तो काम गर्दा, यस्तो राम्रो काम गर्दा अब यो ड्रेन कसले बनाउँछ र? बनाउँदैन थियो,
लाग्थ्यो समय,
लाग्थ्यो समय,
पैसा पनि धेरै जाने,
पैसा पनि धेरै जान्थ्यो। यहाँ अब खर्च हुन्थ्यो 100 रुपियाँ, लेखिन्थ्यो 200को बिल, त्यस्तो हुन्थ्यो। त्यो कुरा सबै छैन भन्ने अहिले मलाई विश्वास छ। मेरो व्यक्तिगत धारणा हो यो चाहिँ। त्यसैले हर्क साम्पाङको काम राम्रो छ, सबैतिरबाट आलोचना हुँदैन, कतै कतैबाट त्यो एउटा एउटाले आलोचना गरेको केही फरक पर्दैन, त्यसले गरिरहोस्, उसको कामै त्यही हो भनी ठान्नुपर्छ।
अब धेरै जनताको सपोर्ट छ धरानमा।
धेरै जनताको सपोर्ट छ, अब एउटा दुईवटा त निस्कन्छ नै त्यस्तो केही त्यहाँ, तर धेरै जनताको सपोर्ट छ।
हजुर।
सुरु सुरुमा अब अफिसमा बसेर कागज पत्रहरू मिलाउनु पर्ने मान्छे उता खोलातिर पाइप बोकेर हिँड्छ यो भनेर अब शङ्का हो कि क्या हो भनेर पनि शङ्का त गरे नि त सुरुमा। तर जब अब निर्माणका कामहरू यसरी हुन थालेपछि चाहिँ अब त्यस्तो केही शङ्का गर्नुपर्ने आवश्यकता छैन, काम गराइमा राम्रो छ भन्ने हामीलाई लागेको छ।
भनेपछि अब 84 पनि आउँदैछ, फेरि 84मा अब दलहरू एकातिर यता स्वतन्त्र एकतिर हुने सम्भावना देखिन्छ। तपाईँले चाहिँ के देख्नु भएको छ 84को?
84 पुग्दै पुग्दैन, 84 नपुग्दै यो घुस खाएको, यो डाँडो बेचेको, खोलो बेचेको, 9-9 किलो सुन खाएको, 30 करोड रुपियाँ झिकेर धरहरा बनाउँदा खाएको, यस्ता यस्ता कारणले 84 पुग्दैन। अब राजावादी होइनन्, म पनि राजावादी होइन है, राजावादी होइनन्, तर जनता यसरी 1 करोड जनता उठिसकेका छन्। अब 1 करोड जनताले यिनीहरूलाई एक वर्षभित्र सबैलाई खोरखोर बाख्रा खोरखोर सबलाई लगेर छुराउँछन्। यो मेरो व्यक्तिगत धारणा हो।
एकछिन न,
जसले जसले सही गर्दै डाँडो बेच्दै नदी बेच्दै गरेका छन् तिनीहरूका दिन गए। अब 84 कहाँ पुग्छ हजुरको? पुग्दैन, बिचैमा सबै कुरा भइसक्छ। आइज यहाँ पक्राउँदिन, पक्राउ गर्दैछ हामीलाई भन्यो भने मै जान्छु अनि के
युद्ध गर्न जानुहुने बाजे
होइन, पक्राउँदिन, पक्राउ मलाई पनि भनेर
पक्राउँदिन। ए ए अन्त राजा चाहिँ हाम्रो मेयर साहबलाई बनाउँदा चाहिँ कस्तो हुन्छ होला हौ बाजे?
राजै बनाउन त के त अलि बच्दैन होला नि त, पच्नु पर्यो नि त।
अब सुरुमा मन्त्री बनाऊँ न त त्यसो भएदेखि।
मन्त्री त
मेयर साहबलाई सुरुमा चाहिँ मन्त्री बनाइदिउँ होइन देशको।
अबको चुनावमा मन्त्री त पक्का पक्की हो, उहाँ पक्का पक्की हो, निर्माण मन्त्री पक्का पक्की हो।
हो त्यही त।
अबको चुनावमा चुनाव भयो भने जो जस्तै खालको चुनाव भयो भने पनि अबको चुनावमा उहाँ निर्माण मन्त्री त पक्का हो।
अबको चुनावमा
श्रम संस्कृति मन्त्री
त्यस्तै के राख्छ उनीहरूले पार्टीले भन्दा पनि त्यो समूहले, त्यो बौद्धिक समूहले के राख्छ? श्रम गर्नेको घरमा चामल छैन, 50 लाख त दिनको उहाँ बुझाउनु पर्छ अरे उहाँ। अब के हो यस्तो?
लु, प्राध्यापक सर हुनुहुन्छ उहाँ चाहिँ, उहाँ स्थानीयवासीले सुनिराख्नु भएको छ, राख्दैछु है तपाईँहरूलाई।
हजुर।
ल मेरो कुरा जहाँ लगेर छापिदिए भनिदिए पनि हुन्छ।
सोध्नु त पत्रकार दाजु,
भनेपछि तपाईँको भनाइ चाहिँ मेयर साम्पाङलाई नै राजा बनाउनु पर्यो भन्ने रहेछ।
राजा बनाइदिउँ भन्ने हामी
लु अब यता सरको कुरो पनि अब
भारी यस्तो हुन्छ, भारी भारी म अब 15 किलो बोकेर धरानबाट तेर्थुम जा भन्दा सक्छु होला, तर मलाई 40 किलोको नुनको भारी बोकाउँदा म बोक्न सक्छु कि सक्दिनँ भन्नु त?
नौलो बस्तीवासीको भयो मेरो भनाइ यो
त्यस्तै हो नि त, अपरिपक्व उमेरले दिएको छ त।
सक्नु हुँदैन।
अब हर्क साम्पाङलाई राजा हुन
बेला यो होइन, समय आएको छैन भन्न खोज्नुभयो भएको उहाँले।
समय आएको छैन, समय आएपछि त भइहाल्छ नि।
समय आउन्जेल चाहिँ मन्त्री बनाइदिउँ।
समय आउँछ मन्त्री बनाइदिउँ, सांसद बनाइदिउँ।
ल सर, धन्यवाद विचारको लागि।
ल ल, मेरो पनि तपाईँलाई धन्यवाद छ। शुभ नाम के मैले त सोधिनँ हौ।
हजुर, मेरो शेखर योगी भन्छ सर।
ए ल, नाम त एक मान्छे चाहिँ आज देखिया हो।
हजुर,
म त फेरि यस्तो छ क्या, मलाई डिङ्गु हो चाहिँ बिर्सिया छु धेरै कुरा।
ओहो, ल हवस् सर, हवस् हवस्,
ल ल योगीजी, मलाई तपाईँले मौका दिनुभयो, धन्यवाद।
ल
हो ल
बोलिदिनु भयो, धेरै धेरै धन्यवाद बाजेलाई।
ल हस् हस्, ल ल चेलीबेटीहरू,
ल ल भुइँ सरेर ढोगौँ, भुइँ सरेर, भुइँ सरेर।
ल,
ल ल।
ल ल बधाई बधाई छ हामीलाई चाहिँ दिनु, काम गर्ने चाहिँ हामी नै हो हाम्रो बाटो बन्यो, हामीलाई चाहिँ बधाई दिनु है।
बधाई छ पनि भनिदिनु पर्यो। अब उहाँहरूलाई अब काम त बन्यो, बाटो बन्यो नि त, त्यो भएर उहाँले खुसी त सीमा छैन।
एकदम राम्रो भइरहेछ, हामी एकदम खुसी छौँ होइन।
अनि छैन नि अहिले नाच्दा नाच्दा यहाँ यहाँ खुट्टै दुखी दुखी जलको
यहाँ नाच्दा नाच्दा गरेर आएको अहिले चाहिँ
हो,
घाममा अब सकियो होइन, अब हिँडेको
सकिएर।
खुसियालीमा नाच्नुभयो।
हजुर,
तपाईँहरू उठीबासको डरले थुरुरु हुनुहुन्थ्यो अरे नि त पहिले।
आनन्द छ। अब त उठ्दैन रहेछ गाउँ।
अब उठ्दैन होला भन्ने चाहिँ छ।
पहिले चाहिँ के थियो भन्दाखेरि यो पछाडि चाहिँ कोरिडोर आएर सबै बस्ती उठाउने भन्ने थियो क्या।
हो हो
पछाडिको कोरिडोर आउँछ, बाटो बनाउने, यताबाट खोइ धनकुटा जोड्ने कता जोड्ने अरे। अब टाउकेहरूले चाहिँ त्यसो भन्थ्यो क्या, नेता टाउके भनेको चाहिँ नेता अरे, खोइ पनि को नेता हो त्यसो भनेर।
हो, अनि
अनि कम थियो त यहाँनिर। आमामामा हाम्रो दिदी त भर्खर आएको थियो है त्यतिखेर। आमामामा अब के गर्नु, अब यहाँ भन्न नमिल्ने होइन,
हाम्रो पनि घर जान्छ भनेर उहाँ कम्ता थिएन,
घर जान्छ भनेर बिचरा घरै नबनाइ बसेको नि त कतिजनाले त। अनि कोरिडोर आउँछ, अब 100 फुटको बाटो आउँछ अरे।
अनि
अब हेर्नु है यहाँनिर, अब 100 फुटको बाटो कत्रो हुन्छ त भन्नु त, 100 फुटको बाटो थोरै हुन्छ।
हो हो
अनि 100 फुटको बाटो आउँदाखेरि त सबै यहाँसम्म जाने अरे, त्यहाँ परदेखिको यहाँसम्मको चाहिँ बाटै हुन्छ। यो पछाडिको बस्ती चाहिँ एउटै पनि नराख्ने, सबै उठाउने हटाउने भन्ने थियो क्या पहिले चाहिँ।
थियो,
अनि अब चाहिँ यो बिचको बाटो आयो, अब चाहिँ आनन्द भयो क्या, ढुक्क भयो।
त्यही भएर चाहिँ
अब चाहिँ नजाने रहेछ। अब यत्रो यो के भन्छ अरे उयोहरू छ नि त, पार्कहरू छ, अब
पार्कहरू छ।
पार्क छ त्यहाँ, अब सिस घर छ,
यो सिस घर बन्यो होइन, अब चाहिँ नजाने नै रहेछ भन्ने चाहिँ अब हामीलाई चाहिँ ढुक्क भयो।
हो,
अब चाहिँ
ढुक्क भयो, निन्द्रा नि मजाले आउने भयो।
निन्द्रा नि मजाले नि
मजाले लाग्ने भयो। अब एउटा त्यही अब खोला छ होइन, खोला पनि अब त्यो बिस्तारै बिस्तारै तटबन्धन हुन्छ होइन, गरिराख्नु पर्यो।
हो, गरिराख्नु पर्यो अब त्यहाँ तटबन्धन गरिराख्नु पर्यो।
अब वर्षै अब अहिलेसम्म गरि नै राखेको छ होइन।
गरिरहनु पनि भएको छ। अब त्यसमा अलिकति थप गरेर फेरि गर्नु पनि पर्यो।
अब चाहिँ डर छैन क्या, बाँकी
बाँकी छ मासतिरपट्टि होइन,
हजुर, थोरै बाँकी छ।
छ
तपाईँहरूको गुनासो छँदैछ त।
त्यो चाहिँ पर्सनल गुनासो,
पर्सनल गुनासो त नगरी हुँदैन नि त, गुनासो पोख्ने नै भनेको यति बेलै हो।
त्यो चाहिँ हाम्रो पर्सनल गुनासो क्या।
हो हो, गर्नुपर्छ, छेक्नु पर्यो भन्ने।
पछाडि खोलामा पनि होइन तटबन्धन यो सिस घरलाई छेकेको जस्तै होइन, के अरे नौलो बस्ती बासी पछाडिको बासीलाई चाहिँ छेकेर होइन अलिक राम्रो तटबन्धन गरिदिएदेखि हामी पनि खुसी हुन्थ्यौँ कि भन्ने त्यो चाहिँ हाम्रो पर्सनल गुनासो होइन। हाम्रो धरानलाई चाहिँ राजै चाहिएन, हाम्रो मेयर साहबलाई आजीवन सुम्पिदियो भने भयो।
अहिले हालचालको लागि मन्त्री चाहिँ हर्क साम्पाङज्यूलाई नै, मेयर साहबलाई नै राखिदिनु भयो भने हुन्छ।
हजुर,
त्यो एउटा भिडियोमा घुमाइदिनु भयो, खुसी भएँ।
यो दोकानको यहाँ
अहिले उठायो त घुमाइ होइन, मान्छे गरे के हुने त, यत्रो मान्छेले त संसारै उठाइहाल्छ नि त मान्छेहरूले।
उल्टो थियो नि त यो ढुरी हो, मान्छेले नै गर्ने रहेछ नि त सबै कुरो त नि, होइन त?
अब मान्छे नै मान्छे। अनि तपाईँको यो नभएदेखि यहाँ यो बस्तीको 15-20 जनाले हुँदैन थियो।
अनि जनता मिलेपछि अनि के हुन्थ्यो, हुँदैन।
अब केटाहरू लाग्यो सबै त लागेर जाने ट्रेनिङ सेन्टरको जुरुक्कै
सबै जुरुको फर्काइदिनु भयो।
यङहरू थियो होइन।
थियो थियो
यति भएपछि यसो पानी बेचेर खानु पनि बेसो भाग्यमानी नै भन्नु।
अब भाग्यमानी छ तपाईँहरू, यो गोलो घरले गर्दा यहाँ ठुलो अब भिड बढ्छ, त्यसले गर्दाखेरि
विकास हुने भयो। हो
अब हामीलाई चाहिँ ढुक्क भयो, किनभने अब उठाउला, अब हाम्रो घर जाला भन्ने चाहिँ डर चाहिँ भएन अब त, किनभने पहिला चाहिँ डर सरी नै थियो नि त।
तपाईँहरूलाई राम्रो हुन्छ। अनि अब यसपालि अब यो चुनावमा पनि अब के अरे यदि जनताले भोट चाहिँ नफेरेको थियो भने आज धरान यो फड्को मार्थ्यो विकासले।
केमा
यदि यो तपाईँहरूलाई म के भन्छु भने यो 196 मिटर अब टेन्डर प्रक्रियामा त जान्थ्यो होला, 1-1.5 साल 2 साल जान्थ्यो या 1 साल जान्थ्यो। त्यहाँदेखि फेरि के हुन्थ्यो भने उहाँहरू दल बस्थ्यो, दलमा अनि हैसियत अनुसारको भागीमा कमिसनमा नमिलेपछि फेरि एउटा नमानेपछि हुँदैन थियो।
ए नमिले
हुँदै हुँदै अन्तिममा त ठेकदारले कम्तीमा गर्नुपर्छ, यहाँ प्रक्रिया थाहा पाएको हामीले, अनि उहाँहरूलाई बाँड्नु पर्थ्यो।
हुँदैन हुँदैन, कहाँ बनिन्थ्यो र यो बन्दै
तर आज यो स्वतन्त्र हुनुले हेर्नु त चितायो कि बितायो, अब ज्याङ्गै।
चिताएको चिता यस्तो काम पनि फेरि पक्का भयो नि त, एकदम यस्तो पक्का कामै भएको थिएन त।
अब हजुर अब हेर्नुहोस् त, जनता खनायो, मेयर कोषदेखि पैसा लाउनु भयो,
कतिले त जग्गा धेरै गयो भनेर गुनासो त छैन नि? छैन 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 छैन, म खुसी छु।
के को गुनासो उहाँहरूको जग्गा नगए अनि विकास हुन्छ त?
अन्त मेरो अब मान्छेको घर त जान्छ भने मेरो त घर त गएन,
अब रहेकोले अब यहीँ गरिखाने बाटो
भनेपछि यहाँ उठाउने भन्ने त्यस्तो हल्ला थियो र पहिले
खुसी छु।
होइन। थियो त्यो पूर्व मेयर निवर्तमान
उठाउने डरसरी थियो भन्नुभयो।
अब उठाउने त भन्दैछ त नि हामीलाई, पल्लो रोड र यो एकै ठाउँ बनाउने भन्थे, अनि हामी डर चिन्तितमा थियौँ हामी क्या।
मेयरहरूले भनेको थियो त, पल्लो रोडलाई चाहिँ यथार्थ राखेर यो चाहिँ उठाउने भनेर भनिराख्दा मेयरले हर्क साम्पाङले चुनावी एजेन्डामा भन्नुभयो भानुचोकको अन्तिम कुन सभामा, जसले मलाई भोट दिएर त्यो ठाउँमा पुर्याउनुहुन्छ भने बसेकोलाई म उठाउँदिनँ, अब नयाँ बस्ने आउनेलाई म दिन्न बस्नु, किन सरकारी जग्गा हो भनेर भन्नुभएको थियो।
हजुर अब बस्नु दिन्न, अब सुकुम्बासी बस्ने जति बसिहाल्नु भयो, त्यही भन्नुभयो। अनि तरले नै हामीलाई बस्ने बास चाहिएको छ, जेसुकै हामी उतै दिने हो भनेर दिएकै हो।
अनि भन्नुभएको कुन सभामा अन्तिम
भनेपछि यहाँनिर उठ्ने भन्ने चाहिँ अब यो के यहाँ केही संरचना बन्ने थियो होला र अथवा के थियो र त्यस्तो?
होइन, यही पार्कलाई उनीहरूले बढावट दिने अनि बाटो बनाउने, यो पार्कलाई के अरे यसको उन्नति बनाएर चाहिँ बाटो बनाउने भन्ने कुरा थियो।
यो पारकले अनि बाटो आउँछ भने नि त, बाटो आउँछ यहाँनिर ठुलो उन्नति बनाउने, यो बाटो पल्लैमा मिसाउने भनेका थिए कि, अनि यो चाहिँ उठाउने नै भन्थे।
अनि यो बस्ती नै त पल्लो बाटोलाई चाहिँ यथार्थ राख्ने भन्ने थियो, पल्लो बाटोलाई चाहिँ कायम गरेर यिनीहरू उठ्नुपर्छ भन्ने उहाँहरूको थियो।
अनि हामी चिन्तितमा थियौँ, अहिले चाहिँ खुसी छौँ। हामीले अब बास बस्ने घर भयो, यसो पानी बेचेर खाने ठाउँ पनि भयो, यति भएपछि होइन खुसी छ मानव त्यही।
अनि मानवता भइसकेपछि अब तपाईँहरूको
दुई चार पैसा आउने नि भयो त, यहाँ घुम्नु आउनेले व्यापार स्यापार नि हुने भयो होइन।
हो त यसले गर्दाखेरि अझ अब हाम्रो धरान 17 को वडा अध्यक्ष मनोज भट्टराईजी मानिदिएको भएदेखि यो घर तल बन्थ्यो 17मा, मान्नु भएन पहिलो बैठकमा त्यो व्यक्तिलाई ठेक्कामा लाउने भन्नुभयो, 30 वर्ष दिनुपर्छ भन्नुभएपछि लफडै उठ्यो त्यो कार्यपालिका बैठक।
ए 30%?
होइन, 30 वर्ष ठेक्कामा लाउनुपर्छ कसैलाई व्यक्तिलाई र उसले सुधार गर्छ, त्यसको सुधार गरिसकेपछि भनेपछि उहाँले चाहिँ यो परिकल्पना थियो मेयरको
ए ए ए
अनि
बहुभाषिक
मतलब 30 वर्ष भन्नाले 30 वर्षसम्म त्यसको आयस्रोत चाहिँ उसले संरक्षण गर्ने खाने।
ठेक्कामा 30 वर्ष, यहाँनिर 6 महिनामा
होइन, 30 वर्ष ठेक्का दिइसकेपछि त्यो कतिमा जान्थ्यो ठेक्का तिर्नुपर्ने, उसले त्यो ठाउँलाई बनाउने वृद्धि विकास गरेर अनि उहाँले चलाउँछ, 30 वर्षपछि छोड्छ अनि हाम्रो हुन्छ भन्ने उहाँको भनाइ थियो। त्यो नभए मेयरको चाहिँ तलको 17को त्यो इन्फाको तल्लोपट्टि घरलाई यो घर चाहिँ बनाउने उहाँको ठुलो सोच थियो।
एन्फा ग्राउन्डमा सोच।
पछि नभएपछि ती कार्यपालिकामै ठुलो विवाद आइसकेपछि यहाँ उहाँले सोच्नुभयो, यो कन्सेप्ट थियो रहेछ उहाँसँग होइन। अब हामीलाई कसैलाई पनि थाहा थिएन, न पूर्व मेयरहरूलाई थियो न निवर्तमान मेयरहरूलाई। अब उहाँले देखाइदियो त होइन, नेपालको पहिलो इतिहास हो यो घर
अध्यक्षज्यूले अनि त्यो बुझेर 30 वर्ष भने कि नबुझेर भनेको हो त्यसो त अध्यक्षज्यूले?
होइन। उहाँको भनाइ चाहिँ ठेक्कामा दियो भने त्यो संरचनाहरू लथालिङ्गै छ नि त, सुधार्छ थप्छ उहाँले। 30 वर्षपछि चाहिँ अब केही कर तिर्छ उहाँले वडालाई या नगरलाई तिर्छ, तिरिसकेपछि केही आइसरोत पनि भयो, हामीले लगानी गर्न पर्दैन, त्यो के अरे त्यसपछि 30 वर्षपछि हाम्रो हुन्छ, त्यसरी गरौँ भनेपछि अनि मेयर र उहाँको टकराव नै भएको थियो नि त
अनि अध्यक्षजीले त्योभन्दा प्लास्टिकको त बनाउँथ्यो होला, यो देखिहाल्यो त यो अगाडिको पार्क।
होइन। र त यो घर चाहिँ
होइन होइन, ठेक्का दिँदा त अध्यक्षजीले त्यस्तै खालको त बजेट साफ बनाउने, अब त्यस्तै त गर्नुहुन्छ होला नि।
होइन, त्यो त अब उहाँले अब उहाँकै मर्जी हो होइन, हामीले भन्ने कुरा भएन।
त्यो भन्नु।
तर उहाँको यदि धरान 17मा चाहिँ यो सहमति भएको थियो भने नै त्यो एरिया बन्थ्यो, राम्रो हुन्थ्यो भने नि, एउटा ऊ पनि थियो, नजिक थियो होइन त्यो एरियामा। अब यहाँको दिन आयो, अब यो एक ठाउँमा गुम्यो, एक ठाउँको दिन आयो
अब जे होस् अध्यक्षज्यूकै भनाइले अब 17मा अलिक बनिएन, जे 16मा बनियो राम्रै, धरानभित्रै बनियो राम्रै भन्नुपर्छ
होइन। बन्ने त धरानभित्रै थियो, तर
धरानकै विकास हो।
धरानभित्रै थियो।
जग्गा कहाँ निकाल्ने त भन्नेमा थियो नि त मेयर।
तर अलिकति पछाडिको बनिनु पर्ने चाहिँ 17मा त्यो बन्यो, त्यहाँ भएको भए अझ झन् राम्रो हुन्थ्यो होइन, राम्रो थियो।
17 त अनि एकदम राम्रो हो नि त, त्यहाँ फेरि संरचनाहरू पनि राम्रो छ नि त, सम्म छ होइन, खोला छैन त्यहाँ।
अब
अब यहाँनिर जोखिम ठाउँहरू हो यो होइन।
यो अलिक जोखिम नै छ अब यसलाई।
अब यसलाई अब निरन्तर यसलाई जाली ग्याबिङहरू लाउने गरेन भने सालन नै यसको जोखिम पनि छ। खोलाको त भन्ने हुँदैन त, विश्वास हुँदैन। त्यहाँ चाहिँ निर्धक्क थियो नि त, खोला थिएन होइन।
अब यत्रो गरिसके त जोखिम मुक्त गराउनु पर्छ नि, यहाँ जिज्ञाबिन लाएर हुन्छ कि के गरेर हुन्छ होइन।
हजुर, त्यसैले त यसैले यसपालि हेर्नुहुन्न, माथिदेखि ग्याबिङ जालीहरू भरेको कारण पनि यही लान्छ भनेर सालैपछि नै अब यसको मेन्टेनेन्स चाहिँ गरिरहनुपर्छ आउने मेयरहरूले पनि।
अब हो, अब त गर्नै पर्छ नि।
त्यो चाहिँ
अब यो अरबौँको संरचनालाई त्यतिकै बनाएर छोड्नु भएन
ल संरक्षण गरिराख्नु पर्यो।
हजुर हजुर हजुर, यसलाई अब आउने मेयरहरूले अब 2 वर्ष कार्यकाल मेयरको रह्यो, अब त्यसपछि को आउनुहुन्छ होइन, आउनेले यसलाई चाहिँ ध्यान दिनु पर्यो, यो बचाउनुपर्छ भन्ने।
पर्यो।
तर हाम्रो सिस्टम भएन क्या, त्यो फलानाले गरेको मलाई चाहिँ जरुरी छैन भन्ने।
अब आउने को भन्दा पनि अब हाम्रो मेयरको थुप्रै योजनाहरू यहाँ छ। अर्को आयो भने लथालिङ्गै छ। एक कार्यकाल हाम्रो मेयरज्यूलाई नै राख्नुपर्छ हामीले।
अब सब धराने जनताको म जहीँ त्यहीँ सुन्छु, त्यही नै भनिरहनु भएको छ।
एक कार्यकाल चाहिँ होइन, एक कार्यकाल त हामीले राख्नै पर्छ मेयरज्यूलाई के।
तर फेरि अब देख्नुहुन्न, अब ठाउँ ठाउँदेखि उहाँलाई निम्तो गरिराखेको छ दल खोल भनेर। तपाईँ धरानमा सीमित हुनु हुँदैन, अब सिंहदरबारमा पस्नुपर्छ भन्ने पनि त धेरै छन् नि, देख्नुहुन्न।
होइन, दल त खोल्ने नै हो कि, दल खोल्ने, तर दल
अब त्यहाँ धरानमा सीमित रहने होइन तपाईँहरू, अब सिंहदरबारमा पसेर तहल्का मचाउने विकृति विसङ्गतिको भनेर अब यत्रो आवाज आइरहेको छ। अब त्यो के गर्नुहुन्छ? अब धरानी जनताको चाहिँ आउने कार्यकाल पनि मेयर नै हुनुपर्छ।
होइन, मेरो पनि मान्यता चाहिँ एक कार्यकाल चाहिँ हाम्रो मेयरज्यू नै यहाँ बस्नुपर्छ क्या।
10 वर्षभित्र मेट्रो सिटीको परिकल्पना झन्डै पुरा हुन्छ 10 वर्षमा भन्ने छ अब जनताको। अब त समयले के गर्छ, 2 वर्ष आइसक्यो, अब बाँकी रह्यो।
अब फेरि यहाँ सुन्नुहोस् न, अब 5 वर्ष उहाँले फेरि कार्यकाल सम्हाल्नुभयो भने उहाँको विरोधी सबै साइड लागिसकेको छ, कोही माटोभित्र पसिसकेको हुन्छ, कोही आगोभित्र पसिसकेको हुन्छ। अनि नयाँ युवाहरूले चाहिँ मजाले सम्हालेर गएको हुन्छ क्या।
अब यो चाहिँ धरानी जनताले बुझ्नु पर्यो। मासु र भात चाहिँ लाम लागेर खाने दलको अब उहाँहरूले के अरे खाने, तर वडा अध्यक्ष वडा सदस्य सहितको टिम जितायो भने केही न केही धरानमा पक्कै यो श्रम चाहिँ झन् बढेर जान्छ।
काम छैन। अब जिताइन्छ बनिन्छ, अब टोटली त भन्नु सकिँदैन होइन,
अब जनताले म्यान्डेट त जनता हो नि त। अब मलाई लाग्छ कि तपाईँले अहिले कैद गरिराख्नु भएको छ, अब उहाँहरू सच्चिएर श्रम गरेन भनेर अब श्रममा निक्लेन भने यो हेरेर एउटा विद्यालय हर्क साम्पाङको भिजन यसलाई हेरेर अब श्रमहरू सुरु गरेन भने उहाँहरू सिद्धिएको बढारिन्छ।
खिची पनि राखेको छ,
तर मलाई लाग्छ अब 2 साल छ, अब सुरु गर्छ उहाँहरूले पनि, नभए त भोट माग्ने आधार हुँदैन। अब के अरे भाषण र त्यो मासु भातको के अरे आश्वासन दिएर युवाहरूलाई त्यो 2 लिटर तेल लगाइदिएर के अरे अब जनतामा चेतना आइसकेको छ, युवाले तेल थापेर भोट नदिनु पर्यो, तेल त्यो पैसा दिन्छ, पैसा राख्ने, भोट चाहिँ विकास गर्नेलाई दिनु पर्यो। र मलाई लाग्छ उहाँहरूले श्रम सुरु गर्छ। अब
गर्ने पनि पर्यो नि त।
के अरे उहाँहरूले सुरु गर्न सायद नै यसको श्रेय त कसलाई जान्छ त? मेयर हर्क साम्पाङलाई जान्छ। हर्क साम्पाङले सुरु गरेको अभियानलाई ऊ दलले पनि सुरु गर्यो भनेर अब भन्छन् उहाँहरूलाई। मलाई चाहिँ त्यसो लागेको छ है, आफ्नो आफ्नो विचार सुरु गर्छ उहाँहरूले पनि केही न केही अब टोल गाउँहरू बढार्नु थाल्छ, अब कहीँ आह्वान गर्नु थाल्छ आफ्नो दलको कार्यकर्तालाई भेला गरेर होइन। अब जनता
केही गतिविधि देखाउनु पर्यो होइन।
देखाउनु पर्यो भोट माग्नलाई त। अब उहाँहरूले त अब 29 वर्ष के अरे हामीलाई हात हातमा थमाइदिनु भएको छ उहाँहरूको के अरे त्यो घोषणापत्र, यो गर्छौँ त्यो गर्छौँ भनेर। अब त त्यसमा त मान्छे त अवश्य के अरे उहाँहरूलाई विश्वास गर्दैन। अब त
कहाँ गर्छ अब, पानी पानी भन्थ्यो, पानी भइसक्यो अब
पार्टी फेरि फेरि हामीले भोट हालेका छौँ, अब यसले गरेन, एमाले त गर्दै गरेन, अब कङ्ग्रेसलाई हालौँ भनेर हामीले कङ्ग्रेसलाई हाल्यौँ होइन, सबैले जितायौँ त कङ्ग्रेसलाई पनि हामीले होइन। त खोला बेच्न सुरु गरेर हाम्रा कार्यकर्ताहरू हाम्रो टिमहरू कुटेर खुनपक्षे बनाएर तरुण दलको केटाहरू हालेर उहाँ जेल लगो, यिनीहरू यहाँ नराख्नु। अब उहाँहरूले त्यसरी सुरु गर्यो। उहाँहरूको ठुलो के अरे गल्ती छ क्या जनतालाई चिडाउनु भनेको, जनता कुट्नु भनेको त चिडाउनु हो नि त।
होइन। धराने
उहाँहरूले भुल्छ तर जनताले त त्यो कहिले पनि भुलेकै हुँदैन नि, सम्झिरहेकै छ नि त्यो चोट पाउनेले।
जनताले पनि अब तपाईँको यो परिवर्तन चाहि नै राखेको थियो होइन। अब दलभन्दा पनि दलप्रति नेतृत्व गर्ने साथीहरूले साह्रै दुःख दिएर अब परिवर्तन खोजी नै राखेको थियो।
कसलाई दिउँ त भन्ने सही हो।
परिवर्तनकै उसमा अब धरानबाट जहिले पनि एमाले जित्ने, परिवर्तनको खोजीमा त हाम्रो तिलक सरलाई जिताएको हो नि त होइन। केही परिवर्तन हुन्छ कि भनेर जनताले खोजी नै राखेको थियो, तर परिवर्तन गर्ने जनप्रतिनिधि चाहिँ आएको थिएन।
तिलकलाई हो सबैले, धरानको एउटा युवा पनि हो भनेको थियो उहाँहरूलाई।
हुँदा हुँदा हाम्रो हर्क साम्पाङजीले पनि अब त्यस्तै परिवर्तन नै चाहिरहेको थियो।
अनि उहाँ
जनताले पनि ढ्याक्कै उहाँलाई सम्हाल्यो होइन, जित्यो भने धरानमा जे होस् 25-30% चाहिँ परिवर्तन भइसकेको छ।
एउटा अभियन्ता पनि अहिले यो काम भइराखेको छ र भयो होइन। परिणाम त अब दियो त होइन त। एउटा हेर्नुहोस् त,
परिणाम दियो, परिवर्तन खोजे परिवर्तन यसरी हुँदो रहेछ भने त अब त जनताले सबैले बुझिसक्यो नि होइन।
न त राष्ट्रिय सङ्घीय बजेट छ न प्रदेशको बजेट छ। अब हेर्नुहोस् त, जनताले दिएको बजेटबाट अब यत्रो कामहरू अब भइसक्यो र हामी काकाकुल भएको धरानलाई आज पानी पियायो होइन।
मेयर साहबको आह्वान, जनताको सहयोग,
यो नै ठुलो श्रेय उहाँको घोषणापत्र उहाँको जो जनताले दिएको आश्वासन थियो कोण सभामा धरानलाई मलाई जिताउनु भयो भने म यसको प्रयत्न गर्छु, अरू मेरो पहिलो एजेन्डा भनेको पानी भनेको थियो, यसलाई त पुरा गरेकै भन्नु पर्यो नि होइन?
होइन, पुरा गरे होइन, एउटा गफ गर्यो भन्छन् होला साथीहरूले।
अब प्रतिबद्धता
अब यसो हेर्दाखेरि पहिलाको तुलनामा हेर्दाखेरि नि अहिले धराने जनताले पानी चाहिँ हामीले स्विमिङ खेलेको बराबर नै ल्याइदिएको छ भन्दा पनि केही फरक पर्दैन।
हो। अब केही वडामा अब यो
असोज कार्तिकदेखि ट्याङ्कर कुद्ने ठाउँमा अहिले यस्तो खडेरी लाग्यो भने पनि पानी अब हामीले प्रशस्तै खुवाइरहेको छ होला। कोही कोही साथी
केही वडामा भूगोलको कारणले चाहिँ पानी कम छ, त्यो स्वीकार्नुपर्छ कि यो, किनभने के अरे नभएदेखि धेरै जस्तोमा पानी।
होइन चित्त नबुझ्ने साथीहरूले त्यो भनेको मात्रै, नत्र भने पानी सबैले खाने पानी चाहिँ प्रशस्तै पाइ नै राखेको छ।
अब मेरो टोलमा म ट्याङ्कर मगाउँथेँ सदा, जहिले पनि ट्याङ्कर हो, त्यो एक ट्याङ्कर आउँथ्यो, जुझेर बाझेर मान्छे म अब मलाई अनि अगाडि त नभन्ने पछाडि भन्ने, अब त्यो त्यत्रो मान्छेमा त्यो गाग्रो थापिँदाखेरि जुझ्ने बाँध्ने मान्छे होइन। त्यो ट्याङ्करदेखि यो साल हेर्नुहोस् त पानी अब दिनै पछि आइरहेको छ पानी। अनि यसको श्रेय त के भन्नु पर्यो भने त मेरोहरूको साम्पाङ। अर्को कुरो कर्मचारी फटाइ थियो हाम्रो, दलदेखि नियुक्ति थियो, दलदेखि नियुक्ति गएपछि उसले काम गर्दैन थियो। जो मारमा थियो, जो चाहिँ सच्चा मान्छेहरू कोही दलदेखि नभएको आबद्ध नभएको व्यक्तिहरू कर्मचारी उसकोसम्म काम गरिरहेको थियो। अहिले अब मेयरहरूको साम्पाङले त्यो खालको दलको कुरा गरेर काम गरेन भने त्यो उसलाई के अरे निकालिदिन्छ। अनि त जागिर खाने हो भने त के अरे पूर्ण आफ्नो कर्मचारीको कर्तव्य निभाउनु पर्यो नि होइन? ऊ जागिरे भइसकेपछि
अनि नेपालमा सबभन्दा दुःख लाग्दो यही त छ त,
दलदेखि जागिर खाएर
जनताले चाहेको मान्छे कहिले, लु एउटा उदाहरणको लागि बिबी क्याम्प हस्पिटल हाम्रो नजिक हो नि त त्यहाँ होइन, जनताको भिसी कहिले चाहिँ आएको छ त्यहाँ, तपाईँले बुझ्नु भएको छ?
हो। होइन होइन आएको छैन।
कसको कुन भिसी आयो? नेपाली काङ्ग्रेसको आयो, अरे नेपाली काङ्ग्रेस भुल लाग्ने हेर्नुहोस् है।
अब भन्नुहोस् 12 करोड 10 करोड बुझाएर भन्छ
अनि कहिले चाहिँ एमालेको भने जनताको लागि त कहिले आएको छैन नि त, भिसी त जनताको सेवा गर्नु आउनु पर्ने नि त त्यहाँनिर होइन।
हो।
अनि अब फेरि उसमा हेर्नु इलाका प्रशासन कार्यालयमा, इलाका कार्यालय तल क्या प्रहरी प्रशासन कार्यालयमा डिएसपी कसको आयो भन्दा काङ्ग्रेसको आयो कि एमालेको?
त्यसलाई
जनताको लागि कहिले पनि आउँदैन। तपाईँको केही काम गर्नु पऱ्यो कि एमालेको एउटा लानु पऱ्यो कि काङ्ग्रेसको लानु पऱ्यो, उनीहरूले भन्दा हुन्छ हाम्रो काम गर्ने आउँछ, जनता गएर स्वयं बोल्दा त काम गरिदिन्थ्यो नि, हुँदैन। अनि यो देशमा चाहिँ बिग्रेको त्यसरी, जुन अघि तपाईँले भन्नुभयो नि सबै दलीय सिस्टम छ, दलका साथीहरूले चाहिँ ल्याएर राख्ने, अब उनीहरूले राख्ने बित्तिकै ऊ त त्यसै त आउँदैन, उसले पनि त्यहाँ केही लगानी गरेर आएको हुन्छ नि, घुस खुवाउनु पऱ्यो नि, अनि त्यसको डबल त लानु पऱ्यो नि, अनि त्यसको डबल तिर्वा लाँदा त अनि क्याम्प कहाँ बनिन्छ त?
दलीय सिस्टम। अब यो जम्मा 196 मिटर रसपूर्ण है पुरा होइन। अनि आजको यो अब यही भयो। अब एकदमै अब जनता जुरुक्क उठेर आयो, आह्वान थियो भइरहेको थियो। यसको श्रेय चाहिँ कसलाई दिनुपर्छ भने हाम्रो स्वतन्त्र नागरिक समाजका अब नगर कमिटीको सचिव पनि हुनुहुन्छ, धरान 11 को उहाँ वडा कमिटीमा पनि हुनुहुन्छ, उहाँलाई दिनुपर्छ। तपाईँहरूकै मिडियाबाट हिजोसम्म मैले हेरिरहेको थिएँ, 9-10 बजीसम्म बिचरा काम गरिराख्नु भएको थियो राति पनि यहाँको जनतालाई गुहारेर। अब अस्तिको दिन त्यो पिसिसी ढलाइमा पनि धेरै मेहनत गर्नुभएको थियो रातभरि नै। अब हिजो अनि बिहानैबाट यो फर्मा बनाउनुलाई उहाँले कसरत गरिराख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँले आफ्नो इमान्दारिताहरू देखाइसक्नु भएको छ। उहाँले पनि कुनै पदीय तहमा पुग्यो भने काम गर्छ भन्ने पनि एउटा यो मान्छे भन्ने एउटा जनतामा एउटा उहाँले इमान्दारी कमाइसक्नु भएको छ उहाँलाई। र अब अघि पनि मैले भने तपाईँको कैद गर्नुभएको होला, यदि यो ठेक्कापट्टा देखियो भने अब यो करोडको बजेट हुन्थ्यो, बजेट त पर्ला, पर्यो, परिसकेपछि फेरि त्यहाँ अब दलहरू हुनुहुन्छ, दलहरूले के गर्नुहुन्थ्यो भने उहाँहरूको बैठक अब 3वटा 4वटा पार्टी हैसियत अनुसारको उहाँहरूको त्यहाँ भागीको कुरा हुन्थ्यो बसेर, अब एउटा कोठामा या होटलमा बसेर भागी नमिलेपछि एउटाले उसको भागी नलिएपछि कामै नहुने। त्यसले गर्दा जनताको चाहिँ अब हामीलाई तुरुन्त विकास चाहेको छ, उहाँहरूलाई त केही छैन, कमाउन छ। अब चुनावमा खर्च गरेर आएको छ उहाँहरू, मासु र भात र अनि टोले गुन्डाहरूलाई त्यस पैसा घोलेको छ, टोल टोलमा अब युवाहरूलाई 2 लिटर तेल हालिदिएको छ, पैसा दिएको छ, अब के अरे बेरोजगार बनाएर। त्यसले गर्दाखेरि अब यो यदि दलीय सिस्टमदेखि र यो दलको मेयर देखियो भने यो हुनै नसक्ने कुरा हो। 1-1.5 साल जान्थ्यो र बजेट पारित भइसकेपछि पनि अनि काम गर्नलाई दलकै स्वार्थ पुरा नभएपछि उहाँहरूको हिस्सा नमिलेपछि धेरै पछि हुन्थे। आज स्वतन्त्र मेयर भएकोले उहाँले जसरी चितायो घोषणा गर्यो, घोषणा सँगसँगै सक्यो र यो सुनौलो बस्ती होइन यो तपाईँहरूको, ए नौलो बस्ती, नौलो बस्तीका जनताहरूलाई यतिका सुविधा दियो। हामीले हाम्रो गाउँ टोलमा 60-40ले बनाएका छौँ ड्रेनहरू, बाटोहरू भने उहाँहरूले आज निःशुल्क पाउनुभयो। यो ठाउँमा अब यत्रो गोलो घर बनाएर बहुसांस्कृतिक पाठशाला पनि बनिसकेको छ। यो अब लाम लाग्नेछ, अब यहाँ मानव सागर बन्नेछ। यसको भइसकेपछि उहाँहरूलाई बेचबिखन गरेर खाने थलो पनि भयो। यहाँको जनताहरूले चाहिँ एउटा ठुलो गुण मान्नुपर्छ मेयरलाई, किनभने यस्तो व्यक्ति भनेको कमै मिल्छ होला र काम कम्प्लिट भयो। अब हामीले प्रत्यक्ष देखेका छौँ यो के अरे क्वालिटी र क्वान्टिटीको काम छ। तब हामी यत्रो हजारौँ मान्छे लागेर काम गरेका छौँ र एकदम राम्रो छ हाम्रो मेयर साहबलाई। र यसै गरी नै हाम्रो अरू आउने 2 वर्ष पनि बितोस् र श्रम भइराखोस् र आउने समयहरू पनि यसै गरी यस्तै खालको नेतृत्वहरू पाऊँ हामीले र आउने नेतृत्वहरूले वडामा पनि यस्तै खालको मान्छेहरू आउन्, जागाउनु भएको र भिजन भएको र धरानलाई बनाऊ। अब धरानदेखि बाहिर पनि अब मेयर साहबलाई अब तपाईँ राष्ट्रको नेता हुनुपर्छ भनेर आह्वान गरिसकेका छन् आम जनताहरूले। अब झनै अब धरानदेखि अब राष्ट्रिय नेताहरू बन्नुभयो भने झन् देशले नै आशा गर्ने थलो बन्छ कि जनताले यदि चाह्यो भने। तर एउटा दुईटाले चाहेर हुँदैन रहेछ। अब बहुमतको कुराहरू आउँदो रहेछ त्यहाँ पार्टी सिस्टममा। त्यसले गर्दाखेरि अब मेयरहरूको साम्पाङलाई ले अब यो 5 वर्ष कार्यकालमा धेरै नै विकास हुन्छ भन्ने हामीलाई आशा छ र धराने जनता व्यस्त पनि बनाएको छ। र अब हिजो काम गर्नु लाज हुन्छ भन्ने, काम गर्ने मान्छेलाई अपहेलना गर्ने जो वातावरण थियो त्यसलाई पनि चिरेको छ, काम गर्नुपर्छ भन्ने कुरो। र आज सबै हुने खाने वर्गहरू पनि काम गर्न आउनु भएको छ।
हेर्नुहुन्छ नि तपाईँहरू, यो तपाईँले बनाउन आँट्नु भएको रहेछ, दामी रहेछ।
काम गर्दाखेरि हामी सानो भइँदैन रहेछ भन्ने एउटा सन्देश दिएको छ। त्यसले गर्दाखेरि उहाँलाई मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि। आउने दिनहरू यसै गरी 5 वर्ष बितोस् र आउने कार्यकाल पनि अब धरानी जनतालाई उहाँले नै मागिरहेको छ। अब त्यो समय अब के हुन्छ र कसरी के हुने हो, अब 2 वर्ष अझै बाँकी छ भन्न चाहन्छु। र राम्रो छ एकदम, नौलो बस्तीको जनताहरू भाग्यमानी भन्न चाहन्छु।
एकदम राम्रो भयो हजुर, हाम्रो गाउँ बनियो, एउटा नौलो बस्तीमा नौलै कुरा देखियो।
काम राम नयाँ कुरा देखियो
हजुर। अब भन्नुपर्दा अब यो हाम्रो भकुन्डो गोलो घर हेर्नुहोस् है।
हो। अन्डा घर पनि भन्छ धेरैले, अब अन्डा घर पनि भन्छ।
हजुर, अन्डा घर हो
अन्डा घरले गर्दा तपाईँहरूको मुहार फेरियो
हजुर, धेरै राम्रो भयो हजुर, एकदम राम्रो भयो हजुर। अब किनभनेदेखि अब अहिले यो बाटो बनाउनु पनि ठेकदारलाई दिनु पर्दा आउँदै कमसेकम 1 वर्ष 1.5 वर्ष लाग्थ्यो होला, तर आज 5 दिनभित्रमा यो नाल्की बनिसक्यो, हेर्नुहोस् ड्रेन बनिसक्यो भने अब यो बाटो बन्नु त झन् कुनै समय नलाग्ला सर। अब भनौँ यो घरदेखि लिएर 14 घर त उठाउने नै कुरो थियो, उठाउने कुरो थियो पहिला।
फिक्सै।
14 घर चाहिँ यो कोरिडोर आउँछ, बाटोले काट्छ भनेर भन्थे, तर अब यो पाराक पनि हामीले गर्दा यहाँ बचेको हजुर।
हजुर।
यो पाराक पनि किनभने यहाँ जाली थोरै छैन यो बाटोमा हेर्नुहोस् है। भनेदेखि अहिलेलाई त्यही खुसी लाग्यो, किनभनेदेखि जे होस् हाम्रो मेयर साहबले बसेका जनतालाई नउठाम भनेर चाहिँ यो एउटा श्रमदानबाट चाहिँ एउटा ड्रेन बनाइदिनु भयो, बाटो बनाइदिनु भयो। यसको लागि धेरै धेरै हामी खुसी छौँ।
घर चाहिँ पहिलेदेखि नै थियो हटो,
अब चाहिँ हटो, अब चाहिँ खोलाले लान्छ कि भन्ने पनि परेन हजुर, किनभने गोलो घर जोगिने साथ हामी पनि जोग्यौँ
जोगाउनु पर्यो त्यसलाई पनि पटक पटक त्यहाँ होइन गर्नु पर्यो मर्मत सम्भार होइन।
हजुर। हजुर।
होइन त ढुङ्गाको चाहिँ छ कि यस्तो, यो कहीँ छैन क्या यो।
होइन, उहाँ छैन त, योभन्दा अगाडिको स्वस्तिका छु।
कहाँ कहाँ त यत्रो छ।
यो पातलो चाहिँ छ, पातलो छ, यो बाक्लो छैन।
अब हामी गएको त्यहाँनिर अब यति मात्र छ क्या ताको यति। यो त एक अनि 12 इन्ची रहेछ, अनि यतिको छ। यो त दादा खरी चाहिँ पोता फट्यो भन्छ नि, बाजेको पालामा किनेको नातिको पालामा क्या फाट्ने खालको क्या। यो त दह्रो भयो क्या यो। यो त जुक जुक जान्छ नि यो त।
हुन्छ 40-50 वर्ष
अब यो यताको बाढीले गर्छ भनेर डर मात्रै कि नभए त यो त अस्तिको जालीले त मजबुत भइहाल्यो नि।
होइन, उता पनि
अगाडिको पैसा बलुवामा पानी हालेको जस्तो हो, बरु खरबुजा रोपेको भए बेच्न हुन्थ्यो टिपेर। डह्रो छ नि यो त, खोल्दाखेरि झन् ठुलो देखिँदो रहेछ क्या यो त उता भन्दाखेरि।
अहिले त उता त सानो देखिरहेको छ नि त होइन?
यो चाहिँ अब कस्तो हुन्छ भने मैले पनि अलिकति श्रमदान गरेको थिएँ भन्दाखेरि पनि छातीमा हात राख्नु मजा आउँछ नि त। आज गरौँ होइन भोलि त्यो टिकिहाल्छ नि यो त।
धेरै वर्ष टिक्यो भने होइन, ठिक छ, ठिक छ।
सिमेन्टै यहाँ ओपिसी हो यो, छिटो कङ्क्रिट पनि भयो, काम उत्तिकै भए पनि होइन, सकिगयो नि आयो त। अनि आयो त
टायल लाग्ने भन्ने कुरो छ यहाँ बाटोमा चाहिँ।
त इन्टरलक लाउँदा पनि हुन्छ। यो निक्लिने बाटो छ कि छैन हो निकास
विकास माथि यही टुङ्गिन्छ ठुलो बाटो।
गाडी टेम्पो कुद्ने त स्ल्याबमा। जस्तो ठुलो गाडी कुद्नको लागि चाहिँ तपाईँको मजबुतै छ, यो टेम्पोको लागि त त्यही कङ्क्रिट उयो हुन्छ नि त लकमा
यहाँ त यसो सामान आउने गाडी मात्रै हो, यहाँ त ठुलो आउँदैन।
मजाले हुन्छ।
ल यसरी हेर्दा हेर्दै सकिएको यो ड्रेनको काम चाहिँ यहाँदेखि उता चाहिँ थियो सुरु भएको। आज धेरै जनताहरूको उपस्थिति, श्रमदाताहरूको उपस्थितिले चाँडो सकिएको हो। ल आजको ड्रेनको ढलाइको काम चाहिँ यसरी भएको हो र यसरी
तपाईँहरूले एकदम रमाइलोसँगले राति पनि होइन यहाँको बासिन्दाले धेरै साथ दिनुभयो।
हजुर, साथ दिनुभयो।
11 बजीसम्म नाच्दै गाउँदै त्यो दिन पनि राति पनि काम भयो।
ठ्याक्कै 10 बजी काम सक्यो, एकछिन नाच्यो, अनि घर पुग्दा त 11 बजी गयो नि।
र त्यो राति गरेको हुनाले आज काम 2 घन्टामै सकियो।
आज 2 घन्टामै सक्यो।
ओ my God.
जस्तै हिजो गरेको भए आज यो सेटिङ गर्नु पर्थ्यो, अब भोलि श्रम गरिँदैन। बिहिबार गर्दा पनि अब होला नहोला, शनिबार साकेला छ। साकेला मैले त अब बारम्बार भन्ने गर्छु, मेरो त साकेला गेट अगाडि छ। अब वर्ष दिनमा एक दिन पसल चल्ने हो। अब मेरो गाउँ बेसी हुक्का घर रेस्टुरेन्ट छ, अनि त्यसले गर्दाखेरि एक दिन त चलाउनु पऱ्यो राम्ररी।
ए तपाईँको
आज काम सकिएको हो। ओहो,
टाङ्गो बनाउने उसले
के छ सहयोग घर?
सहयोग यहाँ फेरि टुक्रेको मसला अरे यता,
ए
टुक्रेको मसला यता बास
धेरै नै गरेर गरेको छ।
त्यत्तिकै रोडमा यो यहाँ घरमा
हौसला पनि छ, श्रम पनि गरेको छ है, श्रम पनि गरेको छ।
हो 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 हो,
श्रम दयामा गरौँ, बुढाबुढीलाई त्योहरूलाई सबै नै हो होइन। त्यो भएकोले गर्दा विकासको एउटा
सहयोग गर्नु पर्यो स्थानीयहरूलाई नि।
सहयोग हो। 3 घन्टामा चाहिँ सकियो भन्नु पऱ्यो होइन।
होइन, यहाँ मसला लाँदैछौ।
आज मङ्गलबार हो, अब अर्को शनिबार पनि आउने भन्ने खालको कुरो थियो, तर आज मङ्गलबार चाहिँ माघ हुनाले गर्दा भएकोले आज पुरा गरियो यो ठाउँलाई है। यहाँको ठाउँमा ड्रेन भर्नु चाहिँ अब पुरा भयो आजको लागि चाहिँ यसैमा हामी घोषणा गर्दछौँ। फेरिको दिनमा चाहिँ अर्को ठाउँ आयो भने फेरि पनि यसै गरेर भेला भएर श्रमदान गर्नेछौँ। विकासको लागि यो श्रम गर्नु भनेको त्यो कसैलाई भ्रष्टाचार अन्याय अत्याचार गर्नुको लागि होइन, देश बन्नको लागि यो श्रमदान गर्नु। देश बन्न र विकासको लागि एउटा विकासको समृद्धि माहौल बन्यो भने त्यो विकासले चाहिँ माथिसम्म जाने रहस्यलाई सबैको मन चाहिँ खोल्नको लागि यो विकास हो, श्रम हो। यो कसैले पनि विरोध नगरौँ, कसैले पनि नगरौँ। श्रम र विकास गर्नुको लागि सबैजना मन खोलेर छाती खोलेर चाहिँ म छातीमा हात राखिकन एकदम पाप र भ्रष्टाचार गर्नुबाट चाहिँ अन्त्य भएर चाहिँ विकास गर्ने वातावरणपट्टि हौसलापट्टि जाओस् भन्ने चाहना घोषणा।
ल हवस्।
चाहिँ खाना खाने लाइन हो परैसम्मको।
धीरेन्द्र शाह सिराज सरसफाई अभियान।
कसरी व्यवस्थापन गरिराख्नु भएको छ आज दिदी, लु भनिदिनु अब यो सबै डिटेलमा।
आज चाहिँ अस्ति बिहिबार कि बुधबार चाहिँ हाम्रो साक्य भ्लग्स भाइले 10,000 मलाई यही ठाउँमा दिनुभएको थियो है। साथै यहाँ तुला गुरुङ सिलगढीबाट भाइ मिना बहिनी मार्फत सिलगढीबाट 34,000 ल्याएर यो पैसा चाहिँ दिनेश भाइसँग छ है। र हामी यसले नै म्यानेज गर्छौँ र 34,000 प्लस 10,000 गर्दाखेरि आज यति खर्च हुँदैन। अब यहाँबाट केही हामी हिसाब गर्छौँ र अर्को खानामा जोइन गर्छौँ अनि त्यो फेरि खाना खुवाउँछौँ। र आज चाहिँ हाम्रो साके ब्लग्स भाइबाट चाहिँ हामीलाई टोमा देवी पनि भन्नुहुँदो रहेछ उहाँलाई है, धरान 16को हुनुहुँदो रहेछ, हाल बिच घोपामा होइन, र उहाँलाई मरिन राई पनि भन्नुहुँदो रहेछ है।
हजुर
अनि मिना बहिनी मार्फत आएको चाहिँ तुला गुरुङ भाइले सिलगढीबाट 34,000 चाहिँ आज प्राप्त भएको छ। आजको खाना तपाईँले खिच्नुभयो। आज भेजी भए पनि हामी मासुलाई चाहिँ बिर्सिने एकदमै टेस्टी बनाउने कोसिस गर्छौँ है, गऱ्यौँ होइन। यसमा सहयोग गर्नुहुने विशेष हाम्रो मैले जुटाउने, भाइले पकाउने र होइन विभिन्न दिदी बहिनीले चाहिँ यहाँ काटकुट गरेर हामी सबैजना टिमले चाहिँ असाध्यै मिठो बनाएको छौँ। अब तपाईँहरूले खाएर विचार गर्नुहोला भन्न चाहन्छु।
हवस् हुन्छ।
ल भेला हौ, खाना पाक्यो? ए ल खाना खाने खाना खानु अनि नाच्ने नाच्नु, के गर्ने हो? नाच्ने चाहिँ यहाँ हो, नाच्ने अब त्यो एकछिन मारौँ, त्यो मासुलाई नाच्नु। ल ल हामी नाच्छौँ कि छुटिहाल्छौँ? होइन छुटिहालौँ कि भनेर, होइन बिजी छौँ कि भनेर, होइन घरको चिन्ता हुन्छ कि भनेर। ए हुँदैन? ल ठिक छ, ल यता ल्याउँ त्यो, होइन त्यो होइन, ए तर ठिक छ ठिक छ, रातभरि काम गर्नु। ल यहाँ सबैजना नाच्नु है, यहाँ राख्नु। यसमा सबै सिजन पनि साकेलाकै छ नि त। ल सबैजना ल ल हल्लिने हो हल्लिने, सानो तान्दै ल्याऊ।
बुढा शोभा बासैभरि नाम कसले लेख्यो, तिम्रो हाम्रो मनको कुन दैवले देख्यो, तिम्रो हाम्रो मनको कुन दैवले देख्यो। घाँसेको रुकी घाँसेको रुकी जिन्दगी सम्झेर ल्याउँदा लाग्छ म रुकी, जिन्दगी सम्झेर ल्याउँदा लाग्छ म रुकी। पाखी भएर पारी हेर कञ्चनजङ्घा शिर, पाखी भएर पारी हेर कञ्चनजङ्घा शिर, आउन गाँच्थ्यौ माया केलाई सधैँ पिर, आउन सीमा गाँच्थ्यौ माया केलाई सधैँ पिर, चरी बासैमा चरी बासैमा जिन्दगी बित्ने भुलैन आशै आशैमा, जिन्दगी बित्ने भुलैन आशै